काठमाडौँ महानगरपालिका 5 नम्बर वडा कार्यालयले स्वास्थ्य सेवामा प्रत्यक्ष लाभ मिल्ने विभिन्न प्रकारका तालिम सञ्चालन गरेको छ। वडा कार्यालयले वडावासीमाझ घरेलु मरमसला एवं प्राकृतिक स्वास्थ्य उपचार सम्बन्धी तालिम सञ्चालन गरेको हो। तालिम समापनका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सिकेको सिपलाई व्यवहारमा प्रयोग गर्नुपर्ने बताउनुभयो। सिपको प्रयोगले दक्षता बढ्नुका साथै आय आर्जनमा सुधार हुने प्रमुख शाक्यको भनाइ थियो।
पढेको कुरा, सिकेको कुरा व्यवहारमा लागू गर्न सकिएन भने त्यो बिर्सँदै जान्छ। त्यसकारण आफूले पढेको कुरा, आफूले जानेको कुरा, सिकेको कुरा व्यवहारमा लागू गर्दै गयो भने त्यो झन्झन निपुण हुँदै जान्छ, झन्झन परिपक्व हुँदै जान्छ। अब सर्टिफिकेट दिने, सर्टिफिकेट दिइसकेपछि सर्टिफिकेट छ भनेर दराजमा राखेर झुन्ड्याएर फ्रेममा राखिराख्नु भयो भने त्यो सर्टिफिकेटले केही पनि काम दिँदैन। अब सर्टिफिकेट नभए पनि केही पनि छैन, तर त्यसलाई व्यवहारमा उतार्न सक्नुपर्छ। त्यसको लागि तपाईँहरूले जे सिक्नुभयो आफ्नो परिवार र छिमेकीहरूलाई पनि त्यो सेवा दिन सकोस्।
कार्यक्रममा प्रमुख शाक्यले काम सानो ठुलो नहुने भन्दै श्रमजीवीको सम्मान गर्नुपर्ने साथै सबै कामलाई उत्तिकै महत्त्वका साथ लिइनुपर्ने बताउनुभयो।
यहाँ काम गरेर खाने हो भने मलाई लाग्छ कुनै पनि समस्या छैन, तर हामीले कामलाई सम्मान गर्न सकेनौँ। कामलाई अलिकति हेर्ने दृष्टिकोण फरक हो। त्यही काम हामीले नदेख्नेको अरूले अरू ठाउँमा गर्न गयो भने चाहिँ हामी सम्मान गर्छौँ। आफ्नै मान्छेको अगाडि काम गर्न हामीलाई लाज लाग्ने हो। विदेशमा त्यही काम गर्दा हामीलाई सम्मान हुन्छ। विदेशमा कसले के गर्ने थाहा नहुने, यहाँ चाहिँ आफन्तले भन्ला भनेर काम नगर्ने प्रवृत्ति आयो। त्यसले गर्दाखेरि हामी कहाँ काम नपाउने प्रवृत्ति आयो।
कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोलले वडावासीको बृहत्तर हितका लागि कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। वडा मार्फत सञ्चालित प्रशिक्षणहरूको व्यवहारिक उपयोग गर्न सकेमा यसले सशक्तिकरण साथै आय आर्जनमा टेवा पुग्ने उहाँको भनाइ थियो।
जबसम्म चाहिँ महिलाहरूको उन्नति हुँदैन, जबसम्म महिलाहरू शिक्षित हुँदैन, जबसम्म महिलाहरू समाजमा घुलमिल भएर हिँड्न सक्दैन, हिँड्दैन, तबसम्म समाज चाहिँ विकास हुँदैन भन्ने मान्यता स्वरूप हामीले वास्तवमै महिलाहरूलाई चाहिँ अब घरमा बसेको महिलाहरूलाई बाहिर निकालेर आय आर्जनको र शिक्षित र चाहिँ एउटा सक्षम महिला बनाउने एउटा कार्यक्रमका साथ लिएर हामी आइरहेका छौँ।
कार्यक्रममा वडा सदस्यहरूले वडा मार्फत सञ्चालित तालिम प्रभावकारी रहेको भन्दै वडावासीको आवश्यकता र मागका आधारमा आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने बताउनुभयो।
हाम्रा दिदीबहिनीहरूले लिएका तालिमलाई चाहिँ उहाँ अलिकति फन्ड भयो भने हामीले सुरुमा सामग्री जुटाइदियौँ र भनेदेखि उहाँहरूले त्यसबाट आय आर्जन गर्नुहुन्छ र भोलि त्यो पछि हाम्रो फन्ड रिटर्न वडालाई नै रिटर्न हुने गरी त्यो गर्नको लागि चाहिँ उहाँलाई रिक्वेस्ट, त्यसको लागि हामी आफूहरू ग्यारेन्टी बस्छौँ।
उहाँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीले यही चाहिँ प्राथमिक शिक्षालाई स्कुलमा रूपान्तर गरेर लाने चाहिँ सोचले हामी अगाडि बढेका छौँ।
वडा कार्यालय मार्फत शनिबारबाट ब्युटी पार्लर सम्बन्धी एडभान्स कोर्सको प्रशिक्षण समेत सुरु गरिएको छ।